महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। ब्रह्मको व्यापकताको बारेमा उपनिषदमा बताइएको छ कि त्वं स्त्री त्वं पुमानसि त्वं कुमार उत वा कुमारी त्वं जीर्णो दण्डेन वंशसि त्वं जातो भवसि विश्वतो मुख। यसको अर्थ के भन्दाखेरि परब्रह्म परमात्मा नै सम्पूर्ण चराचर जगतमा व्याप्त भएर रहेको छ। स्त्रीको रूपमा पनि त्यही ब्रह्म छ, पुरुषको रूपमा पनि त्यही ब्रह्म छ, भित्र चेतनको रूपले कुमार कुमार अथवा कुमारीको रूपमा पनि त्यही ब्रह्म छ। अनि लौरो टेकेर हिँड्ने जो बुढो मान्छे छ, त्यो बुढो मान्छेको रूपमा पनि वृद्धावस्थामा पनि त्यही ब्रह्म छ। त्यति मात्रै होइन, यो त भयो चेतनलाई लिएर भनेको। त्वं जातो भवसि विश्वतो मुख, सम्पूर्ण पदार्थको रूपमा संसारका जति पनि पदार्थहरू छन् ती सम्पूर्ण पदार्थहरूको रूपमा ब्रह्म नै उत्पन्न भइरहेको छ। उत्पन्न, यहाँ चाहिँ उत्पन्न भन्ने शब्द आएको छ। उत्पन्न, ब्रह्म त उत्पन्न हुँदैन र उत्पन्न भएको पनि छैन। केवल अज्ञानको कारणले मात्रै यो सारा जगत उत्पन्न भएको जस्तो लाग्दछ। यदि स्वरूपको ज्ञान हुने हो भने, ब्रह्म आफ्नो स्वरूपको वास्तविक स्वरूपको ज्ञान हुने हो भने संसारका पदार्थहरूलाई उत्पन्न भएको मानिँदैन। विचार मार्ग हो वेदान्त, विचारद्वारा हामीले बुझ्नु पर्दछ, विवेक लगाउनु पर्दछ। त्यसै ब्रह्मको व्यापकतालाई बुझ्न सकिँदैन, विचारद्वारा मात्रै बुझ्न सकिन्छ। एउटा मोबाइलमा एउटा कुरा के देखिएको थियो भने, तराईतिर हो अथवा इन्डियातिर कतातिरको मान्छेले माटोको मूर्ति बनाउँदो रहेछ, असाध्यै राम्रा। उसले एउटा गाउँ नै बनाएको थियो त्यसमा। त्यहाँ भैँसी पनि छ, गाई पनि छ, बाख्रा पनि छन्, खेत पनि छ, मान्छे पनि छ, दुध दुहिरहेका पनि देखिन्छ, घर पनि छ, सारा कुरा उसले माटोबाट बनाएको छ। एउटा पुरा सिङ्गो गाउँ, बालक पनि छन्, युवा पनि छन्, वृद्ध पनि छन्, यी सब कुरा देखाएको थियो उसले त्यसमा। कतिजनाको मेहनत होला सायद त्यो। ती सबै कुरा बनाउँदा बनाउँदै पनि यो भैँसी हो, यो गाई हो, सबैले भन्छन् यो के हो, सबैले हेर्ने बित्तिकै भनिहाल्छ नि, भन्नै पर्दैन, सिकाउनै पर्दैन, यो के हो सोध्नै पर्दैन। देखिरहेका चिजलाई सबैले चिनेकै हुन्छन्, जानेकै हुन्छन्, सबै बनाएको छ, उस्तै बनाएको छ उसले। ती सबै उस्तै बनाएर अलग अलग रूपमा देखिएको छ, भिन्दै भिन्दै रूपमा देखिरहेको छ, व्यवहार पनि भिन्दै भिन्दै छ। यी सबै हुँदा हुँदै पनि ती सबै वस्तुहरू केवल माटो मात्र हो, माटो सिवा केही पनि छैन। घट कुड्यादिकं सर्वं मृत्तिका मात्रमेव च। यी घैँटा गाग्रा जनावरहरू घरहरू जे जे बनाएको भए तापनि ती सबै के हुन् भन्दाखेरि मृत्तिका मात्रम, माटो मात्रै हो, माटो सिवा त्यही केही पनि छैन।
अब माटो नै देखा परिरहेको छ। माटो भैँसीको रूपमा बनेको होइन, भैँसीको रूपमा देखा परेको हो माटो। माटो गाईको रूप बनेको छैन, गाई बनेको छैन, गाईको रूपमा देखा परेको छ। व्यवहार भइरहन्छ, नाम पनि भन्छन् यो गाई हो, यो भैँसी हो, यो मान्छे हो आदि भनिरहन्छन् सबैले। त सबै माटोकै रूपहरू त्यहाँ देखा परेको छ। माटो सिवाय त्यहाँ वास्तवमा केही पनि छैन। व्यवहारिक सत्तामा यी सबै सत्य झैँ लाग्छन्। तावत सत्यम जगत भाति सुक्तिका रजतम यदा यथा। त्यो सुक्तिका रजतम भनेको सिपीमा चाँदी देखिन्छ। कहिलेसम्म देखिन्छ भन्दाखेरि त्यो सिपीलाई सिपी भनेर नजानुन्जेलसम्म त्यहाँ चाँदी नै टल्किरहन्छ, चाँदी नै देखिरहन्छ, चाँदीकै व्यवहार हुन्छ, चाँदी नै भनिरहन्छन् सबैले। किनकि देखिया छ, जसरी चाँदी टल्किन्छ त्यसरी चाँदी टल्किरहेको छ, त्यो सिपी टल्किरहेको छ। आफ्नै आँखाले देखिरहेको छ, सबैले देखिरहेका छन्, कसरी होइन भन्ने। सत्य नै के छ, यो चाँदी नै हो, सत्य नै हो भन्ने लागिरहेको छ। त्यो चाँदीको सत्यता कहिलेसम्म रहन्छ त्यहाँ? सत्य त सत्य हो, सत्य भन्ने लागिसकेको छ। कहिलेसम्म रहन्छ त्यो सत्य भन्दा जहिलेसम्म त्यो सिपीलाई जानिँदैन, जहाँ त्यो चाँदी देखिएको हो, देखिएको ठाउँमा त्यो अधिष्ठान, त्यसलाई अधिष्ठान भनिन्छ। त्यो अधिष्ठानलाई जहिलेसम्म राम्रोसँग जानिँदैन तबसम्म त्यहाँ चाँदी देखिरहन्छ र चाँदी भन्ने भान भइरहन्छ, चाँदीलाई सत्य बुद्धि भइरहन्छ। त्यसै गरी यो सम्पूर्ण चराचर जगत पनि त्यति बेलासम्म सत्य लागिरहन्छ र देखिरहन्छ। देखिनु मात्रै होइन, देखिन्छ, देखिए त केही थिएन, देखिया वस्तु सत्य हुन्छ भन्ने पनि छैन, देखेकै हुनाले मिथ्या भनिन्छ। झन् सत्य लाग्छ। सम्पूर्ण चराचर जगतमा जति पनि वस्तुहरू छन् ती सबै वस्तुहरू त्यति बेलासम्म हामीलाई सत्य लाग्छ। अहिले देखाएको सत्य छ नि त, यो घर हाम्रै हो, तपाईँहरू आफ्नो घरमा बस्नु भएको छ, म आफ्नो घरमा बसिरहेको छु, यो घर मेरै हो, सत्य हो। तपाईँको घर तपाईँकै हो, सत्य हो। अब उहाँको घर उहाँकै हो, सत्य हो। छोराछोरी हाम्रै हुन्, सत्य हो। यी सारा कुरा सत्य छन्। यो व्यवहारिक सत्य हो, व्यवहारिक सत्ताको सत्य हो। यो कहिलेसम्म रहन्छ त्यसो भए भन्दाखेरि जबसम्म अधिष्ठान ब्रह्मको ज्ञान हुँदैन तबसम्म यो जगत देखि पनि रहन्छ र सत्य पनि लागिरहन्छ। यसैले अधिष्ठानको ज्ञान गर्नु पर्यो। अध्यास भइरहेछ हामीलाई, अध्यास भइरहेछ। सिपीमा चाँदीको अध्यास भए चाहिँ देहमा आफ्नो स्वरूपको अध्यास भइरहेको छ, देहमा आत्मबुद्धि भइरहेको छ। त्यसैले यो देहलाई नै म भन्ने बुद्धि भइरहेछ। देहसँग सम्बन्धित वस्तु र व्यक्तिहरूलाई मेरो भन्ने बुद्धि भइरहेछ। यही म र मेरो भन्नेले गर्दाखेरि हामी बन्धनमा परेका छौँ। ममेति बध्यते जन्तुर न ममेति विमुच्यते। अध्यास भयो। किन अध्यास भयो? अधिष्ठानको ज्ञान भएन, अरू के पनि होइन। अधिष्ठान के हो? अधिष्ठान आत्मा हो। अधिष्ठान त आत्मा हो, ब्रह्म हो। फेला परेको छ त? फेला परेको छैन। कसरी फेला परोस्?
आँखाले देख्दैन, कानले सुनेर हुँदैन, नाकले सुनेर हुँदैन, जिब्रोले चाखेर हुँदैन, हातले पक्र्न सक्दैन, केले लिने? जसलाई देखेकै छैन त्यस्तो वस्तुलाई हामीले स्वीकार्नु परेको छ। त्यत्तिकै लरतरो हिसाबले आउँदैन यो। परोक्ष ज्ञान त हुन्छ, परोक्ष ज्ञानले संसारको मोह जान्नेवाला छैन, यो त शब्दबोध मात्रै हो। शब्द जान्यौँ, गुरुहरूले सिकाइदिनु भयो, दुई चार अक्षर पढेका छौँ, शास्त्र पल्टाउँछौँ, शास्त्रमा लेखिदिएको छ, पढ्छौँ, ए यो त यो रहेछ भन्छौँ, त्यो कुरा हामीले बुझेका छौँ, जानेका छौँ। यो भनेको परोक्ष ज्ञान हो। त्यसैले विद्या पनि अपराविद्या र पराविद्या भनेर दुई किसिमको बताइयो शास्त्रमा। सम्पूर्ण शास्त्रहरूलाई लगेर राखिदियो अपराविद्याभित्र। अब हामीले हाम्रो जान्ने साधनले पनि नभ्याउने अनि बाहिरबाट पढेर आएको कुरा पनि जानेर आएको सुनेर आएको कुरा पनि परोक्ष मात्रै हुने, अपरोक्ष नभइकन मुक्ति नहुने। यतातिरको विचार चाहिँ साह्रै कम छ हाम्रो। हामी सुन्छौँ, सत्सङ्ग सुन्छौँ, पहिलेको भन्दा पहिले जहिले सत्सङ्गमा लाग्नुभन्दा अगाडिको हाम्रो आफ्नै जीवन र अहिलेको आफ्नो जीवनलाई दाँजेर हेर्ने हो भने ममा के फरक आयो, कि पहिलेको जस्तै छु कि अलिकति केही फरक आएको छ कि भनेर आफूले आफैलाई प्रश्न गर्ने हो भने संसारलाई हेर्ने एउटा दृष्टि हाम्रो बदलिएको छ। तर ढुक्क भएर बस्न सक्ने अवस्था भइसकेको छैन, किनकि हामी धर्ममा छौँ। के धर्ममा भन्दा आत्मा आफूलाई मान्छौँ भन्छौँ, शरीरलाई लिएर व्यवहार गरे त हुन्थ्यो, तर शरीरलाई नै म भनेर गरिरहेका हुन्छौँ। शरीरलाई नै म भनेर गरे हुनाले, व्यवहार गरे हुनाले हामी चुकिरहेका छौँ। हाम्रो चुकेको यही हो। देहात्म बुद्धि हटिसकेको छैन। मुखले भन्छौँ म आत्मा हुँ, म शरीर होइन, इन्द्रिय होइन, मन होइन, बुद्धि होइन, सबैलाई थाहा छ, यो बताउनै पर्दैन, मभन्दा धेरै जान्ने हुनुहुन्छ त यहाँ सबैजना। तर आत्मामा अडियो कि अडिएन, स्थित भयो कि भएन, अथवा आत्मादेखि अरू बाहेक अरू सबै वस्तु अनात्मा हुन्, ती अनात्मा वस्तुले तान्छ कि तान्दैन, आसक्ति गराउँछ कि गराउँदैन, मोह गराएको छ कि छैन, त्यो मूल्याङ्कन तपाईँले आफैले गर्ने हो, अरूले गर्ने होइन। यो विचार गरेको खण्डमा हामीलाई सबैभन्दा ठुलो हाम्रो मूल चाहिँ थुल शरीर हो। यो थुल शरीरले नै, अन्नमय कोषले नै हामीलाई संसारतिर तानिरहेको छ, गाडिरहेको छ। खानुपर्छ यही मिठा मिठा चिजहरू खानुपर्छ यही थुल शरीरलाई, राम्रा राम्रा लुगाहरू लाउनुपर्छ यही थुल शरीर।
ठिक हो कि हामीलाई मिठा कुरा, मिठा मिठा कुराहरू खानु परेको छ, के का लागि? थुल शरीरका लागि। राम्रा कुरा लाउनु परेको छ थुल शरीरका लागि। मोज मजा गर्नु परेको छ थुल शरीरका लागि। मान इज्जत चाहिएको छ थुल शरीरका लागि। सूक्ष्मलाई पनि होइन, आत्मा त कुरै छोडिदिउँ, कारणलाई पनि होइन। सबैले मान गरिदिउन्, मेरो पद बढ्दै जाओस्, प्रमोसन होस्, सबैले मानुन्, राम्रो राम्रो लाउन पाइयोस्, सबैले आहा भनिदिउन्, मिठो मिठो खान पाइयोस्। त्यो छानी छानी हामी हिँडिरहेका हुन्छौँ। यसको अर्थ के? कसैलाई थाहा छैन, तपाईँलाई मात्रै थाहा छ। तपाईँलाई मात्रै थाहा छ यो कुरा, कसैलाई थाहा छैन अरू। यसको अर्थ के? तपाईँ हामी थुल शरीरको आवश्यकतालाई भन्दा बढी मनले चिताएको कुरामा पछि लागेका छौँ। मनले जे जे कल्पना गर्यो, चितायो, त्यही त्यही ल्याएको छ, त्यही त्यही लागिरहेका हुन्छौँ हामीले। हाम्रो व्यवहारिक सत्ता भने पनि त्यही हो, सबै मनै मनकोमा जान्छ। खानु पर्या हो, भोक मार्नु पर्या हो, चल्नु पर्या हो, हिँड्नु पर्या हो, सारा कुरा हो, यो सबै थुल शरीरको लागि आवश्यक कुरा थियो। तर मनले जे जे भन्छ त्यही त्यही कुराको पछि लागिरहेका छौँ। र हो र होइन भन्ने कुरो कसैले भन्नु पर्दैन, तपाईँलाई नै थाहा छ यो कुरो। तपाईँलाई मन परेको कुरो तपाईँ लिन जानुहुन्छ, मन नपरेको कुरो लिन जानुहुन्न, छोडिदिनुहुन्छ। भने मनको दास भएर छौँ नि त हामी त, मनको पो दास भएछौँ। मनले जे जे भन्यो त्यही त्यही कुरो हामीले मान्दै गयौँ। अब नमानेर के गर्नु? परिवारमा बसेको छ, तपाईँलाई चाहिने कुरो तपाईँले नमान्दा पनि अरूलाई मिल्दैन, अरू पनि मनकै दास हुन्। यसैले हामीले चाहेर पनि यो मनले कल्पना गरेको चिताएको कुरालाई त्याग्न सकिरहेका छैनौँ, मनको पछि लागि नै रहेका छौँ। जसले वासना बढाइरहेछ, मनलाई किन दोष दियो भन्दाखेरि यसले वासना बढाइरहेछ क्या हामीलाई। वासनाको क्षय नभइकन मुक्ति हुँदैन, वासना क्षयो मोक्ष। वासनाको क्षय नाश नभइकन मुक्ति हुँदैन। शरीरलाई चाहिने भन्दा बढी मनले चाहिरहेको छ, अनि त्यही मनले चाहेको कुराहरूमा हाम्रो वासना बढिरहेको छ, बढिरहेको छ, घट्नेवाला छैन वासना। यो वासना नघटिकन मोक्ष हुँदैन। एकातिर वासना पनि बनिरहोस्, भने जस्तो खाना नि पाइयो, भने जस्तो लाउन पाइयो, भने जस्तोमा जान नि पाइयो, सबै कुरा होस् पनि, अर्कोतिर मोक्ष पनि होस्। दुईटा नाउमा खुट्टा हालियो, अब के होला हाम्रो गति? गति के होला हामीले विचार गर्नुपर्छ। यसैले खुब विचार गर्नुपर्छ। यो कसैले कसैलाई म सुधार्छु भन्नेतिर लाग्यौँ भने पहिला त्यो अरूलाई सुधार्नुभन्दा पहिले ऐना हेर्नुपर्छ, आफ्नो अनुहार देखिन्छ, म चाहिँ सुध्रेँ कि सुध्रिनँ त, मैले मनमाथि विजय प्राप्त गर्न सकेँ कि सकिनँ, मनले भनेकै कुरातिर पछि लागेँ कि होइन, मनले भनेको कुरातिर पछि लागेको छैन, मलाई आवश्यक मात्रतिर लागेको छु। अनि त्यो वस्तुप्रति वासना बनेको छ कि छैन, राग छ कि छैन, मोह भएको छ कि छैन, त्यसपछि अट्याचमेन्ट छ कि छैन, आसक्ति छ कि छैन, यो खुब विचार्ने कुरो छ। ब्रह्म त विचार गर्ने जति जम्मै कुरो मनमा आछ, याद गर्नुहोस्, ठुलो छ, यही अन्त जानै पर्दैन, किनकि ब्रह्म त तपाईँ आफै हुँदै हो भने केही गर्नै पर्दैन। ब्रह्म त छँदै छैन, उसँग केही छँदै छैन। उसँग त न राग छ, न द्वेष छ, न भोक छ, न प्यास छ, न जन्म छ, न मृत्यु छ, न सुख छ, न दुःख छ। आत्मा त सधैँभरि निर्विकार छ, आनन्द स्वरूप छ, सत्स्वरूप छ, चिन्ह स्वरूप। त्यसलाई त केही गर्नै पर्दैन। अनि प्राप्त गर्नको लागि प्राप्त नै गर्नु पर्दैन। किन प्राप्त गर्नु पर्यो? तपाईँ छ, तपाईँ नै हो, तपाईँ नै हो। कहाँ खोज्न जानु पर्यो, कहाँलाई प्राप्त गर्नु पर्यो? त प्राप्त हुँदा हुँदै पनि प्राप्तिको अनुभूति भएन। मनको अनुभूति भयो, मनले चाहेको कुराको अनुभूति भयो, अनुभव छ, अनि तपाईँले गरेको अनुभव सबै सत्य हुँदैन। स्वप्नको, संसारको व्यवहारको अनुभूति पनि त तपाईँलाई नै भएको हो नि, होइन र? सपनामा देखेको सारा वस्तुहरूको अनुभव तपाईँलाई भएको हो नि त। तपाईँको अनुभव हो भन्दैमा त्यो सत्य हुन्छ त? के सपना सत्य हो त? सत्य होइन। त्यस्तै मनले चिताएका कुराहरूको पछि लागेर हामी बाटो बिराइरहेका छौँ, प्राप्त भएको कुरोलाई प्राप्त गर्न सकिरहेका छैनौँ। प्राप्तव्य नै छ तापनि अनुभवमा आएन। जसले अनुभव गर्नुपर्ने हो त्यो नै वासनामय भएको छ, वासनाले ढाकिएको छ, आसक्तिले चुर्लुम्म डुबेको छ, मोहमा फसेको छ यो मन। यस्तो मनले ब्रह्म कहाँ प्राप्त हुन सक्छ र? यदि मन शुद्ध भएन भने ब्रह्मज्ञान हुँदैन। याद गर्नुहोला, मन शुद्ध भएन भने ब्रह्मज्ञान हुँदैन। शुद्धे मनस्य वै ज्ञानम कथं वा न भवेत् ध्रुवम। यदि मन शुद्ध भएको छ भने ब्रह्मज्ञान गर्न कसले रोक्छ र? कसैले पनि रोक्न सक्दैन। यसलाई ब्रह्मज्ञान नहोस् भनेर कसैले भन्न आएछ भने पनि, स्वयं भगवानै आउनुभएछ भने पनि रोकिँदैन, किनकि शुद्ध मनमा ब्रह्मको अनुभव भइहाल्छ। यदि मन शुद्ध भएको छैन भने जति हामीले कराए पनि, चिच्याए पनि, जे गरे पनि मन शुद्ध छैन भने हुँदैन, ब्रह्मज्ञान हुँदैन। त्यसैले शास्त्रले बारम्बार बताइरहेको छ कि मनलाई शुद्ध गर, ब्रह्म प्राप्तितिर तिमी नलाग, आत्मप्राप्तितिर तिमी नलाग, मनलाई शुद्ध गर्नेतिर लाग। ब्रह्म प्राप्ति तिमीलाई प्राप्त भइरहेकै छ, आत्मप्राप्ति तिमीलाई प्राप्त भइरहेकै छ। जुन कुरो प्राप्त भइरहेछ भने किन पछि लाएर दौडिनु पर्यो त्यसको लागि? त्यो त प्राप्तै छ त, अन्त गएर पाइने त होइन त, कहीँ गएर दौडाएर समातेर बोकेर ल्याउने त होइन त, कसैले दिने त होइन त। त्यो त आफैसँग भएको कुरो हो, आफै हो। त आफै हो भने किन जान्ने त, जान्नेन त, किन बुझेन त भन्दाखेरि जान्ने तत्त्व नै खराब छ। जान्ने भनेको मन हो, त्यो मन खराब भइदियो। के खराब गयो, केले गर्यो यसले भन्दाखेरि मन त शुद्ध सत्यगुणबाट बनेको चिज हो, किन खराब भयो त यो भन्दाखेरि यो मनले विषय चिन्तन गर्यो, अरू केही गरेको छैन। विषय चिन्तन गर्यो, धेरै चिन्तन गर्यो, यताको गर्यो, उताको गर्यो, उसो गर्यो, उसो गर्यो, यसको उसको, यहाँ त्यहाँ, चाहिने कुरा गर्यो, नचाहिने कुरा गर्यो, अनावश्यक कुराको पनि चिन्तन गर्यो, जुन कुरो कल्पना पनि गर्नु हुँदैन त्यस्तो पनि चिन्तन गर्छ यो मनले। त्यस कारण यो मन असाध्यै दूषित भइरहेको छ, मन असाध्यै दूषित भइरहेको छ। जबसम्म यो मन दूषित भइरहन्छ तबसम्म ब्रह्मज्ञान हुँदैन, किनकि अनुभव गर्ने यही मन नै दूषित भइसकेपछि ब्रह्मको अनुभव कसरी हुन्छ र? हुँदैन। त्यसैले भन्नुहुन्छ कि हामीले जसरी भए पनि मनलाई शुद्ध गर्नुपर्दछ। मन जब शुद्ध हुन्छ, मन शुद्ध भइसकेपछि मात्रै शुद्ध मनमा आफै आफ्नै स्वरूपको मनै आत्मा रहेछु, मनै भन्ने कुराको बोध त्यतिखेर हुन्छ। ए म त प्राप्त भइरहेको चिज त यो पो रहेछु भन्ने कुरो तर शुद्ध मनले मात्रै बुझ्दछ, नत्र अरूले बुझ्न सक्दैन। त्यसैले हामीले मनलाई शुद्ध कसरी गर्ने? हाम्रो मुख्य कर्म भने पनि, भक्ति भने पनि, ज्ञान भने पनि, व्यवहार भने पनि, परिश्रम जाना जे गर्नु परे तापनि यही नै हाम्रो मुख्य लक्ष्य हुनुपर्दछ, मनलाई कसरी शुद्ध गर्ने। अब मन शुद्धै पो छ कि न? तपाईँलाई के थाहा मन शुद्धै पो छ कि? मन शुद्ध छ कि छैन भन्ने कुरो तपाईँले आफैले आफ्नो मन विषय चिन्तन गर्छ कि गर्दैन, अनात्म चिन्तनहरू गर्छ कि गर्दैन, कतिको गर्छ, यसले आसक्तिपूर्वक गर्छ कि गर्दैन, यो विचार हामीले विचार गर्नुपर्छ। कसैले भन्नै पर्दैन, आफै मजासँग विचार गर्न सक्छौँ हामी। यसैले हामीले जसरी भए पनि मनलाई शुद्ध गऱ्यौँ भने यसै जन्ममा हामीले ब्रह्म प्राप्त गर्न सक्छौँ। यदि मन शुद्ध गर्न सकेका छैनौँ भने हामीले सुनेका कुराहरू सबै सुन्या सुनै हुन्छ, मन विषय चिन्तन गरे गरे हुन्छ, मनको वासना गएको हुँदैन। हामीले सुनेका ज्ञान परोक्ष ज्ञान हुन्छ, किनकि अपरोक्ष हुनलाई मनले दिएको छैन। अपरोक्ष हुनुपर्छ मनमा, मन छ अशुद्ध, विषय चिन्तन गरेर अशुद्ध भएको छ, अनात्म चिन्तन गरेर अशुद्ध भएको छ। अशुद्ध भएको मनमा केही गरी पनि ब्रह्मको अनुभव हुँदैन, आत्माको अनुभव हुँदैन। अब मनलाई शुद्ध गर्ने तरिकाहरू पनि छन् थुप्रै, नभने होइनन्। चित्तलाई शुद्ध गर्ने काम त पहिला त कर्म नै हो। चित्तस्य शुद्धये, मन भन्नु र चित्त भन्नु त एउटै हो। चित्तस्य शुद्धये कर्म न तु वस्तु उपलब्धये। चित्तस्य शुद्धये कर्म, कर्मद्वारा नै चित्त शुद्ध हुन्छ। यो त कर्म गर्नु पर्यो, कर्म छोड्न पाइयो त? पाइएन। अब कर्म कस्तो होस् नि, फेरि कर्म पनि हेरी हेरी हुन्छ नि। सकाम कर्म छ, निष्काम कर्म छ। यहाँ वेदान्तमा सकाम र निष्कामको कुरा आउँछ। सकाम कर्मले त केही हुनेवाला छैन, कर्म त गरिएकै छ, हामीले नगरे कहाँ हो र भनेर लाग्यौँ भनेदेखि पनि हुँदैन। निष्कामनापूर्वक हुनु पर्यो। निष्कामना भनेको फलको इच्छा नराखिकन गरेको कर्म, कर्म गर्ने, फलको इच्छा नराख्ने, नलिने, परमात्माको प्रीतिको लागि, खुसीको लागि, त्यो पनि प्रीतिको लागि पनि भन्न पर्दैन। कर्म गर्नुपर्छ, यो कर्म गर्ने हो। प्रारब्धले मलाई कर्मेन्द्रिय प्राप्त भएको छ, मनुष्य शरीर प्राप्त भएको छ। मनुष्य शरीरमा मलाई सग्लो कर्मेन्द्रिय दिएर पठाउनु भएको छ भगवान्ले। त्यो कर्मेन्द्रियको सदुपयोग मैले कर्मद्वारा गर्नुपर्छ, कर्म नगरिकन हुँदैन। शास्त्रले त पहिल्यै बताइदिएको छ, 100 वर्षसम्म बाँच्ने गरी कर्म गरोस्। कर्म गर्न कहाँ रोक्यो र? 100 वर्षसम्म, अलिअलि होइन, 100 वर्षसम्म बाँच्ने गरी उसले कर्म गर्नुपर्दछ, निष्कामनापूर्वक कर्म गर्नुपर्छ, फलेच्छा नलिकन कर्म गर्नुपर्दछ, शुभ कर्म गर्नुपर्छ, अशुभ होइन, शुभ कर्म गर्नुपर्दछ। कर्मले मुक्त हुने होइन, फेरि यहाँ पनि बुझ्नुपर्छ, फेरि कर्मद्वारा मुक्ति हुने होइन। कर्मको काम खालि चित्त शुद्ध गर्नुसम्म मात्रै छ। चित्तस्य शुद्धये कर्म न तु वस्तु उपलब्ध है। वस्तु उपलब्ध भनेको ब्रह्मवस्तु, आत्मवस्तु उपलब्ध चाहिँ हुँदैन। तपाईँले मैले कर्म गरेँ, मलाई ब्रह्म प्राप्ति भयो, म ब्रह्म भएँ भनेर चाहिँ पला ढुक्क भएर बस्ने अवस्था छैन। किन भन्दाखेरि कर्म गरे त हुन्छ त भन्दाखेरि हुन त कर्म गरेपछि हुन्छ, चित्त शुद्ध त हुन्छ, ब्रह्म प्राप्ति हुँदैन, ब्रह्म प्राप्तिको अनुभव हुँदैन। ब्रह्म त प्राप्त नै छ तर अनुभव हुँदैन। अब के गर्ने त त्यसै भन्दाखेरि वस्तु सिद्धिर विचारेण न किञ्चित कर्म कोटिभि, कर्म कोटिभि न किञ्चित कर्म कोटिभि, करोडौँ कर्म गरे तापनि ब्रह्मवस्तु प्राप्त हुँदैन, आत्मवस्तु प्राप्त हुँदैन। कसरी हुन्छ त भन्दाखेरि वस्तु सिद्धिर विचारेण, विचारद्वारा हुन्छ, विचारद्वारा ब्रह्म प्राप्ति हुन्छ। याद गर्नुहोस् है। अब विचार, वेदान्तमा कत्रो विचारको महत्त्व रहेछ।
विचार, यसैलाई विवेक पनि भनियो। विवेक पनि विचारद्वारा नै ब्रह्म प्राप्ति हुन्छ। शरीरमा त ब्रह्म छ त, अहिले तपाईँ अहिले ब्रह्म हो नि त। ब्रह्म हुँदा हुँदै पनि ब्रह्मको अनुभव त भएन। आफै हो, शरीरभित्रै छ, आफ्नै घरभित्र, आफ्नै शरीरभित्र आफै हो। त्यति हुँदा पनि प्राप्त त भएन नि त। किन भन्दाखेरि हामीसँग विचार कमी भयो, अरू केही होइन। आफै भइ हुँदा हुँदै पनि विचारको कमीले गर्दाखेरि ब्रह्म प्राप्ति भइरहेको अनुभव भएको छैन। अब विचार गर्नु पर्यो। होइन, मैले त विचार गरिसकेको छु, म आत्मा हो, ढुक्क छु म भन्ने तपाईँलाई लागेको छ भने त्यसलाई अब व्यवहारिक कसीमा घोटेर हेर्नुहोस्। आत्मा त अकर्ता हो, अभोक्ता हो, अप्रमाता हो। ऊ केही गर्दैन, कहीँ जाँदैन, केही खाँदैन, केही लाउँदैन, केही उसले गर्दैन, उसबाट केही व्यवहार हुँदैन। तर त्यस्तोको अनुभव छ त फेरि छैन। म व्यवहार गर्नेवाला हुँ, म यस्तो गर्नेवाला हुँ, यस्तो गरेको छु मैले भन्ने आइरहेछ। मैले यति यति गरेँ, फलाना ठाउँमा गएँ, तिलाना गएँ, तीर्थ गएँ, यहाँ गएँ, व्रत यति बसेँ, यति व्रतको मैले चाहिँ नि उद्यापन गरेँ, अथवा यति लाखबत्ती बालेँ, अथवा यस्तो तीर्थमा गइसकेँ म कतिचोटि, सप्ताह लगाइसकेँ, त्यहाँ सबै कर्म गरिसकेँ, यता यताउति चार धाम गएँ, ध्यान त्यान हामी भन्दै जान्छौँ नि। अहङ्कार बोलिरहेको छ त्यहाँ। त्यहाँ के बोलिरहेको छ भने अहङ्कार बोलिरहेको छ। तपाईँ बोले होइन त्यो। तपाईँ भनेको आत्मा। आत्मा तीर्थयात्रा पनि जाँदैन, आत्मा सप्ताह भन्नतिर पनि लाग्दैन, ऊ कर्मतिर पनि लाग्दैन आत्मा त। मैले यस्तो गरेँ भन्ने बित्तिकै अहङ्कार बोलिरहेको छ। अहङ्कारको पछि लागिरहेका छौँ। अहङ्कार भनेको त्यही मन हो, अन्त कहाँ छ र फेरि अर्को वस्तु त होइन। मन चित्त बुद्धि अहङ्कार एउटैको नाम हो त्यो। अन्तःकरण जसलाई भन्छौँ, कर्म काम अनुसार नाम फरक। यसैले हामीलाई बारम्बार बारम्बार शरीरमा आत्मबुद्धि गराएर अनि संसारमा हामीलाई जाग दिने काम गरेका छन्। कसले भन्दाखेरि शरीरले, इन्द्रियले र अन्तःकरणले, मनबुद्धिले सबै मिलेर लागिरहेका छन्। अनि आत्मा बिचरा एक्लो परेको छ यहाँ, फेरि ऊ केही गर्दैन। ल हेर्नुहोस् न कस्तो फसाद, उल्टो सत्ता दिन्छ, जे जे गर्छन् गर्नु यिनीहरूले भइहाल्यो भनेर मनलाई सत्ता दिने पनि आत्मा हो, अन्तःकरणलाई अनि इन्द्रियहरूलाई पनि सत्ता दिने त्यही आत्मा नै हो, स्थूल शरीरलाई दिने पनि त्यही आत्मा नै हो। सबैलाई सत्ता चाहिँ दिइरहेको छ, तर आफू केही पनि गर्दैन। ए तैँले के यस्तो मलाई चिनिनस्, त्यहीँभित्र हुँदाखेरि पनि यसरी चिन भनेर कहिले भन्दैन उसलाई। उसलाई भन्ने के खाँचो परेको र? तपाईँ चाहे चिन्नुहोस् चाहे नचिन्नुहोस्, आत्मालाई केही खाँचो परेको छैन। खाँचो परे तपाईँलाई हो। चिन्नुहुन्छ भनेदेखि मनको पछि लाग्नु भएन। मनको पछि लाग्यो हुनाले चिन्न नसक्या त हो नि, अरू के हो र? छँदैछ आफैसँग, आफै हो। त्यही मनले रोक्या त हो नि, अरू के हो र? रोक्या त कहिले होइन, मनले हो। मनको पछि लाग्न हामी नछोड्ने, विचार गर्नेतिर नलाग्ने, मनको पछि लागिरहने। अनि ब्रह्म प्राप्ति होस्, आत्मज्ञान होस्, ज्ञान प्राप्ति होस् भनेर हिँडिरहने। ज्ञान गर्न पाए हुन्थ्यो, ज्ञान नभई मुक्ति हुँदैन, वेदले बताए। ज्ञान गर्न पाए हुन्थ्यो भनेर तपाईँ हामी पछि लाग्ने। ज्ञान गर्न पाए हुन्थ्यो, वेदले के बताए? ऋते ज्ञान न मुक्ति, ज्ञान नभइकन मुक्ति हुँदैन वेदले बताए। ज्ञान नै सर्वश्रेष्ठ रहेछ। त्यसै ज्ञान कसरी गर्ने होला, ज्ञान गर्न पाए हुन्थ्यो भनेर हामी पछि लाग्यौँ, लालायित भयौँ मुक्तिका लागि। विचार्ने कुरो यहाँ के छ भन्दाखेरि त्यो ज्ञान भने र आत्मा भने ब्रह्म भने एउटै वस्तु हो। ज्ञान भने थोरै अर्को वस्तु हो र? होइन नि। ज्ञान भने त्यही हो।
अनि ज्ञान त तपाईँ आफै हो त, अनि किन ज्ञान गर्नु पर्यो त अब? यसैले ज्ञान आफै हो, ज्ञान स्वरूप। किन प्राप्त भएन त? हे विचार छैन, विचार जति लगेर थन्क्याइदिउँ, तालचलाएर राखिदिउँ, विचार गरेनौँ। शास्त्र भन्छ विचार गर, विचार गर, विचार गर, विचार गर, विचारद्वारा ब्रह्म प्राप्ति छ, आत्मप्राप्ति हुन्छ, विचारद्वारा हुन्छ। विचार गर्दाखेरि पनि केही गरी ब्रह्म प्राप्ति भएन भने के गर्ने? विचार त गरे हो मैले, बिहानदेखि गरे हो, दिउँसो नि गरे हो, बेलुका नि गरे हो। विचार गर्दा गर्दा पनि ब्रह्म प्राप्ति आत्मप्राप्ति भएन भने के गर्ने? त विचार गरेर भने कि नगरिकन भने? त विचार नगरिकन गरे हो भने विचार गरेर भन्नु पर्यो। यदि विचार गरेर पनि प्राप्त नभएको हो भने अब के गर्ने भनेर तपाईँको प्रश्न हो भने शास्त्रले त्यसलाई के भन्यो भने दोहोऱ्याएर तिमीले विचार गरेर पनि ब्रह्म प्राप्ति भएन भने फेरि विचार गर, ल फेरि विचार गर, अरू केही छैन उपाय। नान्य पन्था विद्यते अयनाय, न अन्य पन्था, अरू बाटो छैन, विचारदेखि बाहेक अर्को कुनै बाटो छैन। यसैले अब परमात्मा के भन्नुहुन्छ भन्दाखेरि तिमी विचार गर, तिम्रो विचारमा म सधैँ हुन्छु। प्रतिबोध विदितम मतम अमृतत्वम हि विन्दते आत्मना विद्यते वेदि। के भन्छ प्रतिबोध विदितम मतम, तिमीलाई एक वस्तुलाई जानेर अर्को वस्तु जान्न तिम्रो मन जाँदाखेरि म त्यहीँ छु, सबैमा छु। पहिले वस्तुलाई छोडाउने बेलामा पनि म त्यहीँ छु अनुभव स्वरूपमा, अर्को वस्तु पक्रिँदाखेरि म त्यहीँ छु अनुभव स्वरूपमा, कहिले हराएकै छैन। विचार गर्यौ छ, अहिले नै छ, प्राप्त भइ नै रहेछ। विचार गरेनौ कहिले पनि पाउँदैनौ तिमीले, पाउने वस्तु नै होइन, खोजेर पाइने वस्तु हो र आत्मा ब्रह्म खोजेर पाइने वस्तु हो र के अन्त छ र अरू कसैले ल्याएर दिने हो र अन्त काहीँ हराएको छ र खोजेर पाउनलाई पाइँदैन। त्यसैले विचार गरौँ, हामी पनि फेरि विचार गरौँ, के अरे विचार गर्दा पनि पाइएन भने के गर्ने, फेरि हामी अर्को प्रसङ्गमा गरौँला।